दर्शक, अहिले हामी कनकासुन्दरी गाउँपालिका, जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिकामा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ तीर्थबहादुर कठायत, प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ। यहाँलाई हामी सिजा दर्पण टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँ आउँदा कस्तो अवसर यहाँ भइराखेको छ महसुस बताइदिनुहोस् न। यो नयाँ पनि भयो, तपाईँ यो कार्यालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ, यहाँ स्थानीय पनि हुनुहुन्छ, कस्तो महसुस भइराखेको छ?
यहाँ ठिकै छ। अब आफ्नो जिल्ला हो, जन्मभूमि हो। जन्मभूमिमा चाहिँ हामीले 20औँ 25औँ वर्ष बाहिर जिल्लामा सेवा गरियो। तब अहिले सौभाग्यले हामी यहाँ कनकासुन्दरीको एउटा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा आइरहेछौँ। यहाँ अब काम गर्दाखेरि कुनै बाधा अडचन त आइरहेको हुन्छ, त्यही पनि आफ्नो जिल्लामा आफ्नो रहनसहन हुन्छ, वेशभूषा मिलेका छन्, आफ्नो चालचलन मिलिरहेको हुन्छ, काम गर्न खासै साह्रो सहज भइरहेछ। त्यसो खासै गाह्रो महसुस छैन। आफ्नो जिल्ला हो होइन, खुसीका साथ हामीले रमाएरै काम गर्नुपर्छ।
अब यो योजनाहरूको सन्दर्भमा यहाँले चाहिँ अब धेरै काम पनि गर्नुभएको छ, पाको एउटा चाहिँ राष्ट्र सेवा कर्मचारी पनि हुनुहुन्छ। कनकासुन्दरी गाउँपालिका योजनाहरू कसरी चलिरहेका छन् बताइदिनुहोस् प्लिज।
एउटा यो सुन्दरी गाउँपालिकाका जुन अब यो अहिले 78-79मा चालु भएका योजनाहरू अधिकांश योजनाहरू सम्झौता भइसकेका छन्। कति योजनाहरू लगभग हामीले 100 भन्दा बढी योजनाहरू सम्झौता भएका छन्। अब हाम्रो त्यस्तै 25-30 वटा योजनाहरू सम्पन्न भइसकेका पनि छन्। अब केही योजनाहरू पेस्की रिलिज भएर कामको चरणमा छन्, केही अब टेन्डर मार्फत गर्नुपर्ने पनि हामीले टेन्डर प्रक्रियामा गरिरहेका छौँ। अब हामीलाई समस्या खासै काम भइरहेछ। अब मेन समस्या भनेको एउटा हाम्रो नहुने भनेको एउटा योजना छ। त्यो योजना भनेको कोटघरको तपाईँको पक्की पुलमा छ। त्यहाँ के छ भने अब प्रदेश सरकारको समपूरक कोषमा 90 लाख आएछ, गाउँपालिकाले 90 लाख हालेको छ, 1 करोड 80 लाख अहिले छ तर हामीसँग बजेट। तर के छ भने त्यो पुल सम्पन्न गर्नलाई लगभग हामीलाई 17-18 करोड रुपियाँ आवश्यक पर्ने भयो। 17-18 करोड रुपियाँ चाहिँ पछिल्लो अब गाउँपालिकाले पनि समपूरकमा 50% बेहोर्नु पर्ने, 9-10 लाख रुपियाँ 9-10 करोड गाउँपालिकाले बेहोर्नु पर्ने त्यो अवस्था भएर अब त्यो पछि चाहिँ स्रोतको सुनिश्चित नभई अहिले टेन्डर गर्न अलि हामीलाई समस्या भइरहेछ। अब त्यो मात्रै हो। अरू योजनाहरू
जस्तो यहाँ प्रदेशमा समन्वय गर्नुको अलिकति अभाव छ, गाउँपालिकाले प्रदेशबाट लिने कुराहरू समन्वय गर्न सकेको छैन भन्ने खालको रेस्पोन्सिबिलिटी त्यति देखिँदैन भन्ने खालको आइराखेको छ प्रदेशबाट। तपाईँहरू स्थानीय सरकार र प्रदेशको समन्वयको पाटोको अभाव कसरी लिनुभएको छ तपाईँले?
होइन, प्रदेशसँग हाम्रो समन्वय त भइराखेको हुन्छ, तर हजुरले पनि बुझिराख्नु भयो होला प्रदेशमा के छ भने पहुँचको आधारमा बजेटहरू योजनाहरू दिन्छन्। अब जसको जुनको प्रदेशमा पहुँच छ, जसले अब अलिकति बार्गेनिङ गर्यो त्यसका योजनाहरू आउने, अर्कोलाई चाहिँ हामीले लेखेका भरमा अब हाम्रो पालिकाले त नितान्त तपाईँ प्रदेशले भाग अनुसार पालिकालाई दिनै पर्ने भाग अनुसारका योजना आउँछन्। थप योजनाहरू हामीलाई प्रदेशले पनि अलिक उपेक्षै हिसाबमा हेरिरहेको हुन्छ, तर समन्वय त हाम्रो भइरहेको हुन्छ। प्रदेशका कार्यक्रमहरूमा हामीले गरिरहेका छौँ, प्रदेशमा रिपोर्टिङ गर्ने कुरामा हामीले गरिरहेका हुन्छौँ, समन्वयको बाटो त भइरहेको हुन्छ। तर प्रदेशका अब तपाईँहरूले पनि बुझिराख्नु भएको छ प्रदेशका योजनाहरू कसरी आइरहेछन्, कुन माध्यममा आएछन्। प्रदेशमा जसको पहुँच छ पहुँचका आधारमा आउने भए हुनाले अहिले हाम्रो पहुँच पुगेन होला त्यसमा, त्यो हो। समन्वय त हाम्रो भइरहेको हुन्छ।
जस्तो यो अहिले विशेष गरी प्राथमिकताकरण गरेको योजनाहरू प्राथमिकता साथ अगाडि बढिरहेको छ अथवा कस्तो छ, तपाईँले कसो के पाउनु भएको छ?
होइन, हाम्रो प्राथमिकताकरण अनुसार तोकेका योजनाहरू बढिरहेका छन्। तर अहिले के छ भने यो वर्ष अब जनप्रतिनिधिहरूको पनि अन्तिम वर्ष भएको, अब गाउँपालिकामा स्रोत साधन पनि सबै एकदमै न्यून आउने र आएका पनि अब सबैले चाहिँ समानुपातिक रूपमा भागबन्डाको हिसाबमा योजना गर्ने गर्दाखेरि साना साना टुक्रेहरू योजनाहरू धेरै छन् हाम्रा। त्यस्ता टुक्रे योजनाहरू भए हुनाले अलिकति हामीलाई तपाईँको 50,000का पनि योजना छन्, 25,000का पनि योजना छन्, लाख 1 लाखका पनि योजना छन्। अब अलिकति ठुला ठुला योजना भइदिएको भए हामीलाई काम गर्न पनि सजिलो हुन्थ्यो, गौरवका योजना पनि हुन्थ्यो होला। अब साना साना योजना अब शिक्षामा पनि मान्छे चाहिएकै छ, स्वास्थ्यलाई पनि चाहिएकै छ, खानेपानी पनि चाहिएकै छ, पूर्वाधार पनि गराउनै छ। त्यो हिसाबले गर्दाखेरि अब हाम्रा विकास चाहिँ छरिएर रहेको अवस्था हुनाले अलिकति नदेखिए जस्तो हो। तर विकास त
शिक्षा क्षेत्रमा अलि लगानीको कुराहरू अब पालिकाबाट पनि बजेट न्यून विनियोजन गरियो भन्ने कुरो जनगुनासो आइरहेको छ, सर के भन्नुहुन्छ?
होइन, शिक्षामा त तपाईँको न्यून छैन। शिक्षामा तपाईँको हामीले पालिकाको स्रोत साधनमा आएसम्मको पैसा विनियोजन भएकै छ। तपाईँको हामीले शिक्षा मात्रै होइन, स्वास्थ्य पनि हेर्नुपर्छ, अरू हामीले भौतिक निर्माण पनि गरिराख्नुपर्छ। एकदम हाम्रो तपाईँको यो भौगोलिक रूपमा पनि विकट ठाउँ हो। विकट ठाउँमा तपाईँको हाम्रा आकाङ्क्षा धेरै छन्। हामीलाई तपाईँको बजेट चाहिँ थोरै मात्रामा आउँछ। त्यो बजेटले चाहिँ हामीले समानुपातिक रूपमा विकासकोमा सबै सेक्टरमा दिँदाखेरि तपाईँको अब क्षेत्रगत रूपमा बाँडफाँड गर्दाखेरि सानो हुन्छ। शिक्षालाई पनि खासै थोरै बजेट हुन्छ।
जस्तो यहाँ कतिपय लक्षित वर्गको जो बजेट जो छ, लक्षित वर्गका कार्यक्रमहरू हामी कहाँ न्यून ढङ्गले चाहिँ अब नहेरेको अथवा चाहिँ तपाईँको सम्बोधन त्यति नगरिएको भन्ने खालको चाहिँ जनगुनासो छ। जस्तो दलित महिला जनजातिका चाहिँ अब बजेटहरू पनि उनीहरू कार्यक्रमहरूमा कसरी लिनुभएको छ त्यो बताइदिनुहोस् न।
होइन, दलित जनजाति तपाईँको उपेक्षित अपाङ्गहरूको लागि पनि पैसा यहाँ पत्र प्रशस्तै विनियोजन गरेको देखेँ मैले। अन्तपालिका पनि म बसेँ, अन्यत्रभन्दा यहाँ मैले राम्रै यथेष्ट वडाहरूमा पनि विनियोजन गरिरहेछन्। प्रत्येक वडाले ज्येष्ठ नागरिक सम्मान भनेका छन्, अलग्गै रूपमा दिएका छन्, दलितको कार्यक्रम भनेका छन्, आयोजनको कार्यक्रम भनेका छन्। अस्ति मात्रै एउटा हामीले पालिकाको तपाईँको राष्ट्रिय यहाँका दलितहरूको क्षमता अभिवृद्धि भनेर 6 लाख रुपियाँ थियो। त्यो तपाईँ 2-3 वर्षदेखि खर्च नभएर अल्या हुँदै आइरहेको थियो। म आइसकेपछि यो पैसा किन खर्च गर्न सकेन भनेर उनीहरूले ल्याएर अहिले त्यो कार्यक्रम पनि सम्पन्न गरे। अब प्रत्येक वडामा पनि दलितका कार्यक्रम भइरहेछन्, अहिले पनि हामी जान्छौँ कुनै कार्यक्रम, त्यो खासै तपाईँ न्यून छैन। त्यो वर्ष पैसा छ, तर त के भने समुदायमा त कोही एक दुईजना टाठा बाठा मान्छेले आफ्नो प्रपोजल गराइ।
जनप्रतिनिधिहरूले अब यो गाउँपालिकाको रकम हिनामिना गर्ने कुराहरू कतिपय युवाहरू कहीँ कतै सुनिन्छ। जस्तो यहाँले यहाँ आएदेखिबाट जस्तो गाउँपालिकाको बजेट पनि अथवा चाहिँ भ्रमण गर्ने कुराहरू, प्रतिनिधि पूर्वतिर गएको कुराहरू यसअघि पनि जानकारी आइरहेको थियो। यो स्थानीय जनताको रकमबाट चाहिँ यहाँहरूले चाहिँ अब दुरुपयोग गर्यो भन्ने खालको जनगुनासो जो छ त्यसलाई कसरी लिनुभएको छ, जस्तो त्यसको पुष्टि गरिदिनु प्लिज।
अब त्यो जनप्रतिनिधिले भ्रमण गर्नु स्वाभाविक, अब एक मानेमा हामी जनताको पैसा लिएर उनीहरूले भ्रमण गरे भन्ने हो, तर के भने राम्रो सिकाइ हो, उनले सिकाइको उपलब्धि लिएर सिकाइ व्यवहारमा ल्याइदिए भने उनीहरूले राम्रो सुविधा सम्पन्न पालिकाहरूमा गएर सुविधा सम्पन्न ठाउँमा हेरेर त्यो अवलोकन ल्याएर हाम्रोमा आउटपुटमा हामीलाई निकालिदिए भने त त्यो त एउटा हाम्रो पोजिटिभ पोइन्ट हो। तर हामीले के भने हाम्रो उनीहरूलाई पनि एउटा जनप्रतिनिधि भइरहेछन्, उनीहरूलाई पनि राम्रो अलग अलग अन्तरपालिका भ्रमण गराइयो भने अन्तरपालिकामा के बनेका छन् त, कस्ता कानुनहरू बनेका छन्, उनीहरूले शिक्षामा कसरी फड्को मारिरहेका छन्, स्वास्थ्यमा कसरी फड्को मारिरहेका छन्, पूर्वाधार विकास कसरी गरिरहेका छन्, फोहोर मैला व्यवस्थापन कसरी गरिरहेका छन्,
भनेपछि यहाँ सरले भने जस्तो त्यो कुराहरू ल्याएर यो गाउँपालिकामा लागू गर्नुपर्छ भन्ने खालको भन्न खोज्नुभयो।
व्यवहारमा ल्याएर त्यो गर्न सक्यो भने अझै राम्रो हुन्छ। यहाँको जनप्रतिनिधिहरू पनि अब म आउनुभन्दा अगाडि गए, तर अस्ति उनीहरूले पनि मैले अब यहाँ ल्याइसकेपछि डकुमेन्ट्री पनि बनाएको छ, हामी यो यो पालिकामा गयौँ, यो यो देख्यौँ भनेर उहाँहरूले जुन डकुमेन्ट्री ल्याउनु भएको छ त्यो डकुमेन्ट्रीलाई चाहिँ व्यवहारमा प्रयोग गर्न सकियो भने त त्यसले तपाईँको दुर्गमाई रूपमा तपाईँको प्रत्यक्ष रूपमा नदेखिए पनि अप्रत्यक्ष रूपमा मान्छेको चेन्ज मोटिभेट गर्न सक्छ। त्यो व्यवहार चेन्ज भयो भने व्यवहारले नै मान्छेको विकासको लागि अलिकति फड्को मार्ने हो। त्यो हिसाबले अलिकति पोजिटिभै लिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो कतिपय आय आर्जनका कुराहरू पनि युवाहरू तमाम बेरोजगार पनि भइराखेको स्थिति छ गाउँपालिकामा। सिपमूलक विकासका कुराहरू, अब यो उद्यमशीलताका कुराहरू पनि छ, यो अलि वित्तीय सहयोगका कुराहरू पनि अपेक्षा गरिराखेका हुन्छ। गाउँपालिकाले त्यस्ता कार्यक्रमहरू ल्याएको छैन र?
गाउँपालिकामा पनि आउँछ सशस्त्र अनुदानबाट तपाईँको उद्यम विकास भनेर पैसा आउँछ, वर्षमा 30-35 लाख रुपियाँ आउँछ। यो वर्ष पनि हाम्रो पालिकामा आएर तपाईँको जस्तो 5 नम्बर वडादेखि 8 नम्बर वडासम्म यो वर्ष लागू गरेको छ। तपाईँको 120 जनालाई हामीले उद्यम विकासको अस्ति प्रमाणपत्र नै दियौँ होइन, तालिम गरेर सम्पन्न गरेर।
त्यो कतिजना चाहिँ अब लाइक के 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 उद्यममा चाहिँ उनीहरू लागू भएको छन् तपाईँलाई थाहा छ? उनीहरू के के उद्यम सिर्जना गरिराखेका छन्?
उनीहरूले कसैले तपाईँको ऊ छ होजियारी तालिम लिइरहेछन्, कसैले तपाईँको तरकारी खेती, अब अस्ति त कतिलाई हामीले त्यो तपाईँको अहिले ग्रिन हाउस वितरण गरेका छौँ होइन, तरकारीको बिउहरू वितरण गरेका छौँ। त्यो किसिमले
सरले भने जस्तै अलिकति त्यो व्यवसायमूलक मास स्केलमा उत्पादनमा जोड दिनुको निम्ति एउटा सहकारी माध्यमबाट कृषिमा जोड दिने एउटा प्रयास गर्नुभएको छ तपाईँले?
अब सहकारीहरू पनि बनिरहेका छन्, सहकारी दर्ता पनि हाम्रोमा भइराखेका हुन्छ होइन। सहकारीलाई पनि हामीले सूचीकृत, बाहिर भएका सहकारीलाई पनि सूचीकृत गर्न गरिरहेछौँ। सहकारीको मार्फत पनि गर्न सकियो भने अहिले हामीले कृषिका कार्यक्रमहरू, उसका कार्यक्रम, भेटनरीका कार्यक्रमहरू सहकारी मार्फत लन्च गर्नुपर्छ भन्ने सुझाव छ।
यहाँले भेटनेरी कुरा भन्नुभयो, भेटनेरीमा जस्तो यहाँको चाहिँ उन्नत जातका गाई पशु पन्छीहरू पाल्ने कुराहरू, यहाँ चाहिँ अब मासुजन्यका कुराहरू, यहाँ बजार व्यवस्था पनि छ, अब कृषि अब के भन्छ अब तरकारी बजारका कुराहरू, त्यस्ता कुराहरू त देखिँदैन नि हाकिम साहब।
अब त्यो त्यही छ। हिजो पनि अब हिजो मात्रै हामीले एउटा वार्षिक समीक्षा, अर्धवार्षिक समीक्षा गरेर गराएको थिएँ मैले। अब त्यो भेटनरी कृषिको कुरा पनि उठाएको थियो त्यहाँ। अनि तपाईँहरूले वितरण गरेका कुराहरूमा चाहिँ अहिलेसम्म आउटपुट निस्केन, के हो त यस्तो भन्ने कुरा भयो। तर हाम्रोमा के भयो भने अलिकति हामी अपनत्व भन्ने नलिने भयौँ क्या। जुनै पनि विकास गर्यो भने धारो बनाइदियो भने यो गाउँपालिकाले बनाए धारो हो, मेरो धारो हो नभन्ने, यो बाख्रा वितरण गर्यो भने गाउँपालिका बाख्रो हो भन्ने जस्तो अपनत्व नभएका कारणले कतिको तपाईँ मऱ्यो भन्ने, कतिको चाहिँ उ नगर्ने, त्यसलाई तपाईँ अलिक व्यावसायिक रूपमा नलिने। हिजो पनि अब गैर जिम्मेवारी कुराहरू जस्तो अब एउटा बाख्रो दिएको थियो, बाख्रो भएर भएन, मैले बेचेँ, चामल खाएँ, अर्को खाएँ भन्ने कुरा अलिकति गरिबी र चेतनाको हिसाबमा अलिकति नभएको हो। तर पोजिटिभ थिङ्क भयो भने सबैलाई त्यो गर्न अगाडि बढ्न सहज हुन्छ।
यहाँले अर्धवार्षिक समीक्षाका कुराहरू पनि गर्नुभएको छ, यो के के अब कुराहरूमा अगाडि बढाउनु भयो,
अब अर्धवार्षिक समीक्षा भनेको अब के भने अब हामीले अहिलेसम्म कति प्रगति गऱ्यौँ त, हामी के कुन कुन कुरा गऱ्यौँ, कुन कुन योजनाहरू हाम्रा कार्यक्रमहरू रिलिज भए, कुन कुन कार्यक्रमहरू हामीलाई गर्नलाई समस्या भइरहेछ, हामी हाम्रो खर्चको अवस्था के छ, हाम्रो कार्यक्रमको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा हामीले
कसरी समीक्षा गर्नुभयो बताइदिनुहोस्। अहिलेको विकास बजेटहरू अहिले टोटल कति छ सर यसमा चाहिँ?
लगभग तपाईँको अब यति नै भन्ने त छैन, 58% साधारण होला, 42-43% कति विकास खर्च हो होइन यहाँको।
यसलाई चाहिँ अब यो अलिकति त्यो बजेट फ्रिजका कुराहरूसँग जोड्न खोजेँ हाकिम साहबलाई। यो कतिपय कर्णालीको बजेटहरू अब फ्रिजमा जाने, अब समयमा काम नहुने, यो विषयमा बताइदिनुहोस्। यहाँको हकमा चाहिँ के भइरहेको कनकासुन्दरी?
फ्रिजमा जाने भन्ने के छ भने तर तपाईँको योजना तलबाट माग भइकन आयो भने त्यो यस्ता योजनाहरू फ्रिज जाँदैनन्। हाम्रो गाउँपालिकामा हामीले गाउँपालिकाबाट विनियोजन गरेका योजनाहरू पनि फ्रिज जाँदैनन्। फ्रिज जाने योजना कस्ता हुन्छन्, सङ्घीय सरकार प्रदेश सरकारबाट आएका योजनाहरू कस्ता हुन्छन् भने कुनै योजनाहरू डुप्लिकेसन भइरहेर आइरहेका हुन्छन्, कुनै योजनाहरू के हुन्छ भने जनतालाई माग एउटा हुन्छ, त्यहाँबाट माथिबाट अर्को योजना आइदिन्छ। अनि त्यहाँ तपाईँको अनि यहाँ कस्तो छ भने संस्कार एउटा यहाँको मैले अलिकति आएर अनुभव गरेको संस्कार के भने यो मेरो नेताले पठाइदिए योजना हो, यो मैले हाले योजना हो, यो उपभोक्ता समिति म बन्न पाउनुपर्छ भन्ने माग दाबी ल्याउँछन् क्या। हामीले त्यो होइन नि, यो जनताको लागि आएको योजना हो, तपाईँलाई छुट्टै आएको हो भने छुट्टै त्यसलाई मात्रै आएर छुट्टै दियोस् व्यक्तिगत रूपमा, त्यो हामीलाई भएन। गाउँपालिका मार्फत आइसकेपछि गाउँपालिकाको रुल रेगुलेसन अनुसार जानुपर्छ, त्यही अनुसारको उपभोक्ता समिति गठन गरेर अगाडि बढ्नुपर्छ भनेपछि अनि त्यो कति तपाईँको उपभोक्ता समितिहरू गठनका प्रक्रियाहरूमा त्यस्ता प्रक्रियाहरूमा कसो जस्तो त मान्छेले एउटा आवश्यक परेको हुन्छ, अर्को योजना आइदिन्छ, अब त्यस्तै योजना अर्कोले कसैले गरिसकेका हुन्छ, फेरि त्यही योजना आयो भने त्यस्तो डुप्लिकेसन हुन्छ। अनि त्यो भएर पनि कति योजना फेरि जान्छ।
जस्तो हाम्रो कनकासुन्दरी गाउँपालिकाको कुरा गर्दाखेरि यो अहिले यहाँ योजना अनुगमनका कुराहरू पनि छन्। योजनाहरू अनुगमन गर्दाखेरि कस्तो देख्नु भएको छ, जस्तो क्वालिटीका कुराहरू, काम कसरी भइरहेको छ भन्ने कुराहरू सर पनि अब अनुगमनमा जानुभयो तपाईँहरू कसरी
गइयो अनुगमनमा गइयो होइन, अनुगमनमा जान्छौँ। हाम्रोमा अब क्वालिटीको काम भएको छ, भले क्वालिटीको नहुन सक्छ क्या, जस्तो हाम्रो त दक्ष प्राविधिक हुँदैन, प्राविधिक पनि हामी जुन प्राविधिकलाई पनि जेमा पनि त्यही फिट छ भनेर काम गराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अलिकति क्वालिटीको नहुन पनि सक्ला।
भन्नाले योजना अनुसारको चाहिँ प्राविधिक हुनुपर्छ भन्नु खोज्नु।
अनि योजना अनुसारको प्राविधिक, जस्तो तपाईँ विद्युतमा काम गर्ने छ भने विद्युतको विद्युतलाई हुनु पऱ्यो, भवनमा काम गर्ने छ भने त्यस्तै आर्किटेक्चर हुनु पऱ्यो, सडकको लागि भन्ने छ भने त्यस्तै हुनु पऱ्यो, अब तपाईँको जियोलोजी चाहिने होला, EIA गरेका योजना हुनु पऱ्यो। त्यस्ता योजनाहरू कति नभएर हामी अन्धाधुन्द हुन्छन्। त्यसले गर्दाखेरि अलिकति सबै हामी त्यही प्राविधिक ठिक छ भन्ने मानसिकता राख्छौँ, तर त्यो हिसाबले अलिकति नभएको हुनसक्छ।
अहिले पालिकामा कतिवटा यो विभागहरू छन् तपाईँको कनकासुन्दरी गाउँपालिकामा?
हाम्रोमा अब शाखाहरू सबै छन्, जस्तो तपाईँको पूर्वाधार विकास शाखा छ होइन, प्राविधिक शाखा छ, जस्तो तपाईँ शिक्षा शाखा भयो, स्वास्थ्य भयो, कृषि भयो, भेटनरी भयो। अनि
यी सबैहरूको काम रिपोर्टिङ हेर्दाखेरि कस्तो पाउनुभयो तपाईँले?
अब सबैको सन्तोषजनक नै छ, सबैको तपाईँको सबैले आफ्नो टिओ अनुसार काम गरेकै छन् होइन। टिओ अनुसार काम गरेनन् भने हामीले चाहिँ मोनिटरिङ गरेकै छौँ, तपाईँको यो कार्यक्रम किन लन्च भएन, यो होइन यो फलानु शाखा किन यो प्रगतिमा किन पछि पऱ्यो भन्ने कुरा हुन्छ। जस्तो हामीले त्यो हिजो पनि त्यो तपाईँको वार्षिक समीक्षामा त्यहाँ पनि हेऱ्यौँ कुन शाखाको प्रगति के छ त, अनि जुनलाई कम छ हामीले त्यसलाई आवाज उठायौँ।
जस्तो शिक्षा शाखाको कनकासुन्दरी माविको स्कुल भवन अहिलेसम्म ओझेलमा परेको छ, तपाईँले कसरी लिनुभएको छ? जस्तो यो कुराहरू अनुगमन गर्नुभयो तपाईँले?
कहाँको
कनकासुन्दरी मावि स्कुलको भवनहरू ओझेलमा परिराखेको छ।
त्यो कनका सुन्दरी माविको स्कुलको तपाईँको गत वर्ष ठेक्का भएको रहेछ। गत वर्ष के के भयो, पेस्की लियो, आधा गरिसकेपछि ठेकेदारले के के भन्यो कामै गरिदिएन, बिचमा छोडेको रहेछ। त्यसमा पनि पछि फेरि के भयो भने अब अस्ति पनि अब केन्द्रीय सरकारले ल कोभिडको कारणले काम गर्न सकेका छैनन् भन्ने त्यस्ता योजनाहरू चैत मसान्तसम्म म्याद थप गर्ने भन्ने किसिमको आएको रहेछ। अब त्यो किसिमको आइसकेपछि पनि त्यो आइसकेपछि त्यो ठेकेदारले काम अगाडि बढाउनु पर्थ्यो।
अब त्यो ठेकेदारलाई मैले धेरैचोटि सम्पर्क गर्न सकेँ, अब उनले सम्पर्क पनि भएन। तर त्यो हिसाबमा अस्ति पनि व्यवस्थापन समितिले अब त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि ल्याइदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। अब मैले भने चैत मसान्तसम्म उहाँको म्याद थप भइरहेछ, चैत मसान्तपछि भयो भने अब हामी हेर्ने कुरा हुन्छ भन्ने म दुई तिनचोटि गएर अनुगमन पनि गरेको छु त्यो विद्यालयमा। तर के भने विद्यालय अब हामी यहाँ ठेक्का लिनलाई मारामार गर्ने, तर पछि सम्पन्न नगरिदिने, अब हाम्रै अलिकति हामी आफैले अलिकति गरे जस्तो हुन्छ।
सबै जिम्मेवारी हुनुपर्छ भन्न खोज्नु निकायहरू चाहिँ।
जिम्मेवार सबै सबै त विद्यालय व्यवस्थापन समितिले पनि सबै जिम्मेवारी हुनु पऱ्यो, त्यहाँको प्रहरले पनि त अलिकति जिम्मेवारी भइदिनु पऱ्यो, त्यो ठेकेदारले लिएको मान्छेले पनि त जिम्मेवारी भइदिनु पऱ्यो।
हजुर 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 हजुर।
तर कारबाही गर्ने त पाटो त छ आफ्नो ठाउँमा छ, तर जिम्मेवार भएर सबैले सोचिदियो भने त्यसमा राम्रो हुने हो।
गाउँपालिकामा रहेको चाहिँ अहिले यो सेवा सुविधाहरूको पनि छ, जस्तो अब नजिक बैङ्कहरू छ, बैङ्कले सेवा सुविधा त्यति राम्रो दिइरहेको छैन भन्ने कुरा आइरहेको छ। त्यसलाई चाहिँ सरले चाहिँ अब नियमन गर्न सकिन्छ, त्यसलाई सुझाव दिन सकिँदैन सर?
होइन, त्यो बैङ्कलाई हामीले नियमन गर्ने, अब उसलाई कारबाही गर्ने भन्ने कुरा हुँदैन। हामीले प्रस्ताव
जस्तो बैङ्किङ सेवाको कुराहरू कनकासुन्दरी गाउँपालिका अहिले सामाजिक सुरक्षा भत्ताकै कुराहरू आइरहेको छ।
त्यो के छ,
वृद्ध अवस्थामा वृद्ध बुवा आमाहरू त्यहाँ आउनु भएको छ, उहाँले समयमै अब त्यहाँ चाहिँ आफ्नो कामहरू चाहिँ सेवा लिन सक्नु भएको छैन, यसलाई कसरी लिनु भएको छ? जस्तो तपाईँ गाउँपालिका नजिक हुनुहुन्छ।
अब त्यो बैङ्कको तपाईँको सेवा सुविधा छ के छ भने अब पुसमा त तपाईँको अहिले त अझ अलिकति चलेको अवस्था छ। म सुरुमा आउँदाखेरि माघमा आएको बेला 15-20 दिनसम्म त्यो बैङ्क ठप्प भएर बसिरहेको थियो। त्यो अवस्थामा मैले के छ भने बैङ्कको केन्द्रीय तपाईँको एउटा हिमाल मुडवरी भन्ने हुनुहुन्छ कुमारी बैङ्कको, उहाँलाई फोन गरेँ मैले, यसो यसो भइरहेछ, तपाईँ अरूको हकमा जे गर्नुहोस् गर्नुहोस्, तर वृद्ध वृद्धाको हकमा पहिला त तपाईँहरूले पनि अफलाइनमा दिइराख्नु भएको थियो पैसा, त्यसरी अफलाइनमा दिएर अनि पछिल्लो तपाईँको नेट चल्या बेला पोस्टिङ गर्ने गर्नुहोस् भन्ने कुरा गरिसकेपछि त्यो हिसाबमा अब कुरा भयो। अनि उहाँले तपाईँ नेटको विस्तार छैन भने विस्तार गर्नुहोस्, हामीले पालिकाले पनि के गर्नुपर्ने अवस्था देखिन्छ भने हामी पनि गराउँला, तर यहाँ जनताले शास्ति पाए यो विषयमा सोध्नुपर्छ भन्ने कुरा भयो। र फेरि सामाजिक सुरक्षा पनि म आइसकेपछि त्यहाँ के भने बैङ्कमा तपाईँको 32 लाख रुपियाँ हाम्रो गाउँपालिकाले निकासा गरेको, सामाजिक लाभग्राहीको खातामा नगएको, बैङ्कको खातामा होल्ड भएर बसेको थियो 32 लाख रुपियाँ। अनि यो पैसा त यति लामो पैसा, हाम्रो पैसा त यति होल्ड हुनु भएन भनिसकेपछि अहिले सामाजिक सुरक्षा शाखालाई पनि ताकेता दिएर अहिले त्यो पैसा लगभग 5-6 लाखमा झरेको छ भन्ने कुरा आएको छ। अझै पनि अब त्यो हामीले गरिरहेछौँ। सामाजिक सुरक्षाको पनि अब हामीले दोस्रो चौमासिकको भर्खरै 2-4 दिन भयो गरिरहेछौँ। अहिले पनि हिजो मात्रै एउटा बैङ्कले के सूचना निकालेको छ भने अब सामाजिक सुरक्षा भत्ता एकै दिन हामीले वितरण गर्नलाई थेग्न नसकिने अवस्था भयो भन्ने हिसाबमा एउटा वडालाई 2 दिनको पालो दिएको छ। उसले 2 दिनमा एउटा वडाको काम गर्ने भनेर नोटिस निकालेको छ, त्यो अनुसार गर्छ। आज मात्रै, आज पनि अब हामी एकछिनपछि सायद हुन्छ होला, त्यो बैङ्कलाई पनि बोलाएर यो विषयमा हामी बैङ्कसँग पनि सल्लाह गर्छौँ।
पालिकाको सेवा सुविधाहरूलाई जो छ हजुर,
र अब बैङ्कलाई पनि सम्भव भएसम्म हामीले एकदमै वृद्ध अशक्त छन् भने तिनीहरूको हकमा घर दैलोमा नै गएर दिने हो कि भन्ने कुरा हामीले सोचाइराखेका छौँ। अब बैङ्कसँग त्यो कोर्डिनेसन मिटिङ गरेर त्यो अगाडि कसरी बढाउन सकिन्छ त्यो विषयमा सोचेको छ।
अहिले पालिकामा चाहिँ सेवाग्राहीहरू आउँछन्, अब कसरी सेवा प्रवाह गरिराख्नु भएको छ? जस्तो उहाँहरूले छिटो छरितो सेवा पाइराख्नु भएको छ?
अहिले सेवा पाइराख्नु भएको छ। कसै अहिले तपाईँको यो फलानु शाखाबाट मेरो काम रोकियो, अर्को रोकियो भन्ने कुरा आएको छैन। म पनि आफै पनि दिनमा एकचोटि यहाँ भयो भने प्रत्येक शाखामा पस्छु, त्यो के छ योजनामा कसै काम अड्किया छ कि, प्राविधिकमा केही काम अड्किया छ कि, त्यस्तो छैन। म आएबाट अहिलेसम्म एउटा गुनासो पनि प्राप्त भएको छैन। कमसेकम तपाईँको कर्मचारीले मेरो काम गरिदिएन, अर्को गरिदिएन भन्ने कुरा सुन्नमा आए जस्तो छैन। अहिले काम भइरहेछ। अब योजनाहरू
सबै वडा पालिकाहरू पनि छ, त्यसलाई अब त्यहाँका सेवाग्राहीहरूले कस्तो अवस्था छ त्यो तपाईँले बुझ्नु भएको छ?
अब त्यहाँको पनि सेवाग्राही जस्तो हामीले हिजोको मात्रै त्यो अर्धवार्षिक समीक्षामा वडाका वडा सचिवहरूलाई पनि वडा अध्यक्षहरूलाई पनि राखेका थियौँ। त्यहाँ वडामा पनि के के भएको छ, तपाईँले जन्म कति गर्नुभयो, मृत्यु दर्ता कति गर्नुभयो, सिफारिस कति दिनुभयो, त्यहाँका योजनाहरूको सम्बन्ध के छ भन्ने र गर्दाखेरि त्यहाँ पनि ठिकै छ। अब कुनै ठाउँमा चाहिँ अलिकति जनशक्ति कमी भएर एउटा सचिवलाई एक दुईवटा दुईवटा तिनवटा पनि हेर्नुपर्ने अवस्था देखिया हुनाले त्यहाँ अलिकति कार्यबोझ भएको छ भन्ने हो। त्यसमा पनि अब हामी जनशक्ति भएसम्म त्यहाँ अर्को जिम्मेवारी दिने भन्ने छ।
जनप्रतिनिधि र तपाईँको बिचमा चाहिँ अब समन्वयको कस्तो छ?
अहिलेसम्म राम्रै छ जनप्रतिनिधि र अब हाम्रो विषयमा राम्रो छ।
कतिपय गाउँपालिकाहरू जनप्रतिनिधि बिचमा चाहिँ अब त्यति खटपट भएको पनि पाइन्छ नि।
होइन, मेरो तपाईँको लामो समय पनि नभएको अवस्था भयो अब, र फेरि आफ्नो पनि काम गर्ने शैलीले पनि त गर्छ। अब तपाईँको आफ्नो काम गर्ने शैली पनि त्यस्तै छ। जनप्रतिनिधिलाई के हुन् भन्ने अपेक्षा राख्यो भने उनीहरूले पनि त्यस्तो गर्लान्। त्यस्तो सकेसम्म हामी कोर्डिनेसनमा जानुपर्छ। एउटै सङ्गठनमा बसिसकेपछि काम गर्ने तौर तरिकाहरूमा जस्तो तपाईँको जनप्रतिनिधिबाट भोलि हामीले नियम कानुन ऐन आदेश त उनीहरूकै हुने हो, उनीहरूको आदेशअनुसार प्रमुख प्रशासकीयले गर्ने हो काम। उनीहरूसँग त कोर्डिनेसन नभएर त काम गर्न असम्भव छ।
धन्यवाद छ समयको लागि, जानकारीको लागि। तपाईँ यहाँको समसामयिक कुराहरू दिनुभयो हाम्रो टेलिभिजन मार्फत, तपाईँलाई धन्यवाद छ।
ल यहाँलाई पनि अब हाम्रो ल यहाँलाई पनि धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो।